नमस्कार, पृथ्वी समाचारमा स्वागत छ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरू। आज एक कार्यक्रममा बोल्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आर्थिक अनियमिततामा संलग्नमाथि कारबाही गर्ने स्वास्थ्य राज्य मन्त्री श्रेष्ठको दावी। नेपाल पक्षद्वारा पार्टी एकतामै जोड दिएको दावी। एकता प्रक्रिया चलिरहेका बेला सांगठनिक गतिविधि रोक्न ओलीलाई नेपाल पक्षको आग्रह। रिपोर्टर्स क्लब नेपालद्वारा आयोजित कार्यक्रममा नेता तथा पूर्व अर्थमन्त्री डाक्टर महतले यथाशीघ्र चाँडो भन्दा चाँडो सरकारलाई पूर्णता दिनुपर्ने सुझाव। भूमि आयोग खारेज विरुद्ध सर्वोच्चमा रिट दर्ता, नागरिकको मौलिक हकको गम्भीर उल्लङ्घन गरिएको जिकिर। र नेपालले भारतसँग दशरथ रंगशालामा दुई फुटबल खेल खेल्ने 13औं संस्करणको साफ च्याम्पियनसिपको तयारीमा। अब समाचार विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आर्थिक अनियमिततामा संलग्नमाथि कारबाही गर्ने स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा उहाँले सिनेट बैठक बोलाएर छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अघि बढाउने बताउनु भएको हो। छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा दोषीमाथि कडा कारबाही हुने भन्दै जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्नेहरूमाथि कारबाही गर्न छुट्टै अनुगमन इकाइ बनाउने पनि उहाँले जानकारी दिनुभयो। यस्तै उहाँले सार्वजनिक महत्त्वको संस्थाहरूलाई जथाभावी गर्न नदिन अनुगमन संयन्त्र बनाउनु पर्ने आवश्यकता रहेको भन्दै त्यसतर्फ सहयोग गर्न पनि सबैलाई आग्रह गर्नुभयो।
हस्पिटल जस्तो जुन ठाउँमा मान्छे जानुपर्छ, जुन ठाउँमा उपचार हुनुपर्छ, त्यस्तो ठाउँमा चाहिँ द्वन्द्व हुनु हुन जस्तो चाहिँ सरकारले अनुरोध गरेको छ। त्यसमा हामी गम्भीर भएर पनि सोच्छौँ र एउटा गुरु योजना बनाएर भोलिको दिनमा चाहिँ जहाँसम्म लाग्छ यस्ता संस्थाहरू जबसम्म पब्लिक संस्थाहरू अटोनोमस संस्थाहरू राम्रो हुँदैन। अटोनोमस संस्था अहिले हेर्ने हो भने त्यहाँ भौतिक पूर्वाधार पनि गतिलो छैन, स्रोत साधन पनि घट्दै गएको छ पहिले भन्दाखेरि, स्कलर डक्टर्सहरूको जुन कमिटमेन्ट पनि कमी भएको छ, उपकरणहरू पनि।
त्यसैगरी समितिका सदस्य एवं पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले प्रतिष्ठानका उपकुलपतिलाई दिएको असीमित अधिकार तत्काल कटौती गर्न सुझाव दिनुभयो। बैठकमा समितिका सदस्यहरूले जनस्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्ने कर्मचारीमाथि कारबाही गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका थिए भने सार्वजनिक सेवा प्रवाहको क्षेत्रलाई चुस्त दुरुस्त बनाउन सरकारलाई सचेत गराएका थिए।
त्यो युनिट बनाउने भनेर त्यतिखेरै अगाडि बढाएको। त्यतिखेर सल्लाहकार हुनुहुन्थ्यो डाक्टर महेश मास्के, उहाँ एनएचआरसीमा पनि हुनुहुन्थ्यो। हामीलाई एकदम जरुरी भयो भने एउटा युनिट बनाएर हामीले त्यहाँ काम गर्ने भनेर गएका थियौँ। अहिले फर्केर हेर्दाखेरि 10 वर्षपछि पनि त्यही माग भइराखेको स्थिति छ। पछि गएर प्रतिष्ठानहरू सबैलाई न्याम्समा जोडेर एउटा एकीकृत ढङ्गले लाने भनेर एउटा स्वास्थ्यको प्रतिष्ठान, अर्को शिक्षाको प्रतिष्ठानको काम पनि भएछ। शिक्षाको त हामीले ऐन ड्राफ्ट गरेर अगाडि पनि पठाइसकेका छौँ। यो बिचमा चाहिँ तपाईँहरूले यहाँ समितिले मन्त्री भएको बेला समितिले टोली बनाएको थियो र टोलीसँग पनि हाम्रा छलफलहरू भएका थिए। त्यस कारणले अहिले चार्टको बिचमा सबै कुरा भन्ने पाइँदैन, अघि खगराजीले भनेको जस्तो चाहिँ।
नेपाली कंग्रेसका प्रभावशाली नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले यथाशीघ्र चाँडोभन्दा चाँडो सरकारलाई पूर्णता दिनुपर्ने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सरकारलाई पूर्णता दिनको लागि ढिलाइ भइसकेको बताउनु भएको हो। वर्तमान सरकारले यसअघिको सरकारले गरेका गलत कामलाई खारेज गर्नुपर्ने र कमजोरीहरू सच्याउँदै जानुपर्ने उहाँले बताउनुभयो। यस्तै यसअघि अध्यादेशबाट ल्याइएको बजेटलाई प्रतिस्थापन गर्नको लागि सरकारले जतिसक्दो चाँडो पूर्ण बजेट ल्याउनु पर्ने उल्लेख गर्दै अध्यादेश मार्फत आएको बजेटले राष्ट्रको आन्तरिक र बाह्य दुवै ऋण बढाएको उहाँको गुनासो रहेको छ।
कामचलाउ सरकारले चाहिँ यसरी चाहिँ पूर्ण बजेट त्यो पनि अध्यादेशबाट आउने त्यो गलत हो। अध्यादेशबाट चाहिँ यसरी बजेट ल्याउने हुँदै होइन कामचलाउ सरकारले। त्यसकारण अब चाहिँ विश्वासको मत प्राप्त गरेको सरकार छ, यसले पूर्ण बजेट प्रेजेन्टेसन गर्ने, त्यो पूर्ण बजेट पनि चाहिँ तपाईँको अब अध्यादेशलाई चाहिँ प्रतिस्थापन गर्ने, कतिपय अध्यादेशमा भएका सकारात्मक कामहरू चाहिँ सकारात्मक पक्षहरूलाई चाहिँ समावेश गरे पनि हुन्छ।
अहिलेसम्म क्रियाशील सदस्यताको विवाद टुङ्गो नलागेकाले तोकिएकै समयमा महाधिवेशन हुने सम्भावना नरहेको उहाँको भनाइ छ। कंग्रेस लोकतान्त्रिक पार्टी भएकोले आन्तरिक जीवन सधैँ सुदृढ हुनुपर्ने उहाँले बताउनुभयो। नेकपा एमालेको माधव कुमार नेपाल खेमाले पार्टी एकतामै जोड दिएको छ। हिजोदेखि केन्द्रीय सदस्यहरूको 2 दिनसम्म चलेको बैठकले पार्टी एकताका लागि सजगताका साथ अगाडि बढ्ने निर्णय गरेको नेकपा एमालेका नेता रघुजी पन्तले जानकारी दिनुभयो। असार 27मा भएको 10 बुँदे लगायतका सहमति कार्यान्वयन गर्दै एकताका आधार तयार गर्नुपर्ने उहाँले बताउनुभयो। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाललाई उद्धृत गर्दै केपी ओलीले जति नै गाली गरे पनि आफूले पार्टी एकता चाहेको जनाउनुभयो। एकताको लागि प्रयत्न जारी रहेको तर केपी ओलीले आफूहरूलाई अलमल्याउन खोजेको त होइन भन्ने आशंका व्यक्त गर्नुभएको उहाँले बताउनुभयो। पार्टी एकताका लागि 10 बुँदे सहमति भएको र वार्ता चलिरहेको बेला माधव कुमार नेपाल लगायतका नेताहरूमाथि अनेकौं लान्छना लगाउनु उचित नभएको भन्दै बैठकले दुःख व्यक्त गरेको नेता पन्तले बताउनुभयो। हाल सदस्यता नवीकरण लगायतका संगठनात्मक काम गरी एकतालाई भाँजो हाल्न नहुने बैठकले निष्कर्ष निकालेको उहाँले बताउनुभयो। यस्ता गतिविधि तत्काल रोक्न ओली खेमालाई आग्रह गरेको उहाँले जानकारी दिनुभयो। यस्तै शुक्रबार सम्पन्न केन्द्रीय समिति बैठकले 4वटा प्रस्ताव पारित गरेको छ।
अनेकौं प्रकारका टिप्पणी गर्ने र लाञ्छना लगाउने काम उचित र मर्यादित होइन। यसप्रति यो बैठक दुःख व्यक्त गर्दछ। यस्तो लाञ्छना लगाउने काम कतैबाट हुनु हुँदैन। त्यसैले विचार व्यक्त गर्दा सम्पूर्ण पार्टी पङ्क्ति संयमित, जिम्मेवार र संवेदनशील हुनु आवश्यक छ। यो बैठक यसप्रति सम्बन्धित सबैको ध्यानाकर्षण गर्दछ। 3, पार्टी एकताको लागि कुराकानी र वार्ता चलिरहेको अवस्थामा एकपक्षीय ढङ्गले सदस्यता नवीकरण, अधिवेशन, पुनर्गठन र सम्मेलन गर्ने जस्ता काम अघि बढाउनु एकतालाई भाँजो हाल्ने काम हुन जान्छ। त्यसैले तत्काल सदस्यता नवीकरण लगायतका सबै सङ्गठनात्मक गतिविधि रोक्न यो बैठक सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गर्दछ। 4,
भूमि आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। शुक्रबार अधिवक्ता प्रवेश केसीले भूमि आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध रिट निवेदन दर्ता गराएका हुन्। उक्त रिट निवेदनमाथि आइतबारका लागि पेशी तोकिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, प्रधानमन्त्री शेरबहादुर देउवा र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाइएको रिटमा भूमि आयोग खारेज गर्ने मन्त्रीपरिषदको निर्णय बदर गर्न माग गरिएको छ। मन्त्रीपरिषदको साउन 19 गतेको बैठकले भूमि आयोग खारेज गर्ने निर्णय गरेको थियो। संविधानमा व्यवस्था गरिएको नागरिकको मौलिक हकको गम्भीर उल्लङ्घन गरिएको रिट निवेदनमा जिकिर गरिएको छ। सत्तारूढ नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक साउन 28 गते बस्ने भएको छ। कंग्रेसले शुक्रबार विज्ञप्ति जारी गर्दै साउन 28 गते दिउँसो 2 बजेका लागि केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको हो। बैठकमा आसन्न 14औं महाधिवेशनको कार्यतालिका र निर्वाचन निर्देशिका प्रस्तुत गरिने र त्यसबारे छलफल गरिने जनाइएको छ। बैठकमा उपस्थितिका लागि केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्य तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई समेत सूचित गरिएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले भारतसँग 2 मैत्रीपूर्ण फुटबल खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार नेपालीले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्ने जनाइएको छ। दुवै खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भदौ 17 र 20 गते हुनेछ। नेपालले हालसम्म भारतसँग 19 खेल खेलेकोमा भारतले 13 खेल जितेको छ भने नेपालले जम्मा 2 खेल जित्दा 4 खेल बराबरीमा सकिएको छ। नेपालले पछिल्लो पटक भारतलाई 2013 को साफमा हराएको थियो। दशरथ रंगशालामा भएको उक्त खेल नेपालले 2.1 ले जितेको थियो। त्यसपछिको 5 भेटमा नेपालले 1 बराबरी खेल्दा अन्य खेलमा पराजित भएको छ। नेपाल र भारत अहिले 13औं संस्करणको साफ च्याम्पियनसिपको तयारीमा छन्। त्यसैका लागि मैत्रीपूर्ण खेल हुन लागेको हो भने हालसम्म आगामी अक्टोबरमा गर्ने तयारी रहेको साफ च्याम्पियनसिपको आयोजक राष्ट्र तय भएको छैन। साफ आयोजनाका लागि नेपाल र माल्दिभ्सले प्रस्ताव पेश गरिसकेको छ। समाचारबाट बिदा हुनु पूर्व प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
आज एक कार्यक्रममा बोल्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आर्थिक अनियमिततामा संलग्नमाथि कारबाही गर्ने स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको दावी। नेपाल पक्षद्वारा पार्टी एकतामै जोड दिएको दावी। एकता प्रक्रिया चलिरहेका बेला सांगठनिक गतिविधि रोक्न ओलीलाई नेपाल पक्षको आग्रह। रिपोर्टर्स क्लब नेपालद्वारा आयोजित कार्यक्रममा नेता तथा पूर्व अर्थमन्त्री डाक्टर महतले यथाशीघ्र चाँडो भन्दा चाँडो सरकारलाई पूर्णता दिनुपर्ने सुझाव। भूमि आयोग खारेज विरुद्ध सर्वोच्चमा रिट दर्ता, नागरिकको मौलिक हकको गम्भीर उल्लङ्घन गरिएको जिकिर। र नेपालले भारतसँग दशरथ रङ्गशालामा 2 फुटबल खेल खेल्ने 13औं संस्करणको साफ च्याम्पियनसिपको तयारीमा। हवस् त, पृथ्वी समाचारबाट म लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। हेर्दै गर्नुहोला पृथ्वी टेलिभिजन। नमस्कार।